आर्थिक गतिविधिहरू अब सडक सञ्जालको बाट जोडेका छौँ। शिक्षा अब सञ्चार सेवाको हिसाबले हेर्दा यी सबै हामीले गरेका काम हुन् क्या। अब हामीले गर्ने काम यो उपलब्धिमा टेकेर अब कृषिको उत्पादन दोब्बर बनाउनु छ हामीले, कृषिको व्यवसायीकरण गर्नुपर्नेछ। अब जस्तो सुन्तला हामीले जोन बनाएका छौँ, अब त्यो सुन्तलाका सुपर जोनहरू बनाउनु छ हामीले। र
जाजरकोटको पहिलो सम्भावना भनेको कृषि देख्नुहुन्छ त्यसो भए हजुरले?
कृषि एउटा महत्त्वपूर्ण हो। कृषिमा हेर्दाखेरि त्यही मकै, कोदो उत्पादन, धान उत्पादनको कुरा मात्र होइन। कृषिमा तपाईँले हेर्नुभयो भने हामी सुन्तला अहिले जोन बनाएका छौँ।
टिमुर फल्छ त्यहाँ, अलैँची फल्छ त्यहाँ।
सुन्तला मैले सुन्तला जोन बनाएका, गुड, सुन्तला जोन बनाएका ठाउँमा हामीले सुरु गरेका छौँ, केवल केही जोनहरूमा सुरु गरेका छौँ। त्यो सुन्तला जोनभित्रका किसानहरूले भन्नुहुन्छ, त मैले सोध्छु उहाँहरूलाई कति उत्पादन गर्नुभयो वार्षिक भन्दा, कोहीले मैले 15 लाख वार्षिक उत्पादन गरेँ भन्नुहुन्छ, 15 लाख आम्दानी भयो भन्नुहुन्छ, कोहीले 10 लाख आम्दानी भयो भन्नुहुन्छ, कोहीले 5 लाख आम्दानी भयो भन्नुहुन्छ, थोरै हुनेले मैले 1.5 लाख जस्तो आम्दानी गरेँ भनेर भन्नुहुन्छ।
त्यो त परीक्षण भयो नि होइन?
परीक्षण भयो।
जिल्लाभरि त्यस्ता समस्या सम्भावना छन्।
अब मैले त्यही भन्दैछु, हो जिल्लाभरि अब कुनै ठाउँमा हामीले माउरी जोन बनायौँ, मह उत्पादन भयो। मैले त्यहाँका किसानहरूसँग पनि संवाद गरेको थिएँ, तपाईँहरूलाई कस्तो भएको छ, यसबाट के लाभ दिइराख्नु भएको छ भन्दा कसैले भन्नुभयो मैले 10 लाख वार्षिक आम्दानी गरेँ भन्नुभयो, कोहीले 5 लाख मैले आम्दानी गरेँ भन्नुभयो, कोहीले 1 लाख आम्दानी गरेँ भन्नुभयो। त्यहाँ हामी त्यो सुरु गरेका छौँ। अब तपाईँले के हो भन्नुभयो भने कृषिको क्षेत्रमा हामी कहीँ ओखरको जोन बनाउँछौँ, सुन्तलाले सुपर जोन बनाएर हामी चारैतिर चाहिँ त्यसलाई अझ चाहिँ विस्तार गरौँला। टिमुर हामीले चाहिँ जोनहरू बनाएर टिमुरको उत्पादनलाई हामीले चाहिँ विशेष ध्यान दिउँला। एवं प्रकारले अब कहीँ सडक कोरिडोरहरूमा हामीले तरकारी उत्पादनलाई चाहिँ हामीले अहिले विशेष ध्यान दिउँला। कहीँ अब जाजरकोट जङ्गलको हिसाबले हेर्नुभयो भने करिब 55 देखि 60% जङ्गलले ओगटेको छ। त्यो जङ्गलको सदुपयोग गर्नुपर्नेछ। त्यो जङ्गलको सदुपयोग हामीले कृषिकै अर्को पाटो के हो भन्दा पशुपालन हो।
त्यहाँ भेडा पालन गर्न सकियो, बाख्रा पालन गर्न सकियो,
भेडा पालन गर्न सकिन्छ, बाख्रा पालन गर्न सकिन्छ। हामी त्योतिरबाट अब हामी कृषिको व्यवसायीकरण, यसलाई व्यावसायिक ढङ्गले कृषि गर्ने के आधुनिकीकरण गर्ने अबको हाम्रो प्राथमिकता त्यो हो।
आधुनिकीकरण गर्नु, अन्य सम्भावना पनि भन्दै जानु पर्यो हजुर।
किनकि हिजो हामीले खसी डोर्याएर, म यही कुरा, खसी डोर्याएर काठमाडौँ ल्याउन सक्दैन थियौँ, ट्रकमा हालेर काठमाडौँ खसी लैजानको लागि बाटो चाहिन्थ्यो हामीलाई।
संक्षिप्तमा भनिदिनु भयो भने राम्रो होला जस्तो लाग्छ मलाई।
त्यस कारण हिजो हामीले त्यो आधार तयार गऱ्यौँ। अब कृषिको लागि व्यवसायीकरणको निम्ति हामी यो काम गर्दैछौँ। अर्को मैले अघि विद्युतको उत्पादनको कुरा गरेँ। अबको हाम्रो अभियान भेरी नदीमा बगिराखेको पानीको सदुपयोग गरेर जलविद्युत उत्पादनका अभियानहरू हाम्रो विश्वास छ छिट्टै अब आधा दर्जन जति जलविद्युत आयोजनाहरू अब उत्पादनको काम सुरु हुन्छ। खरबौँको लगानी हो त्यो, एउटै प्रोजेक्ट खरबभन्दा माथिका छन्। अब हामीले त्यो आधार तयार गरेका छौँ, अब त त्यो अगाडि बढाउँछौँ।
तपाईँले जिते पनि हुन्छ, नजिते पनि हुन्छ।
मैले हुँदा अलि छिटो बढाउँला किनभने यो अनुभवको आधारमा, तर नहुँदै पनि तिनी चाहिँ त अब अलिक ढिला गरिकन त अगाडि बढ्छन्।
तपाईँकै पहलमा त्यो भएको पनि हो।
अब म हुँदा पनि नहुँदा पनि अगाडि बढ्छन्, तर म हुँदा अझ छिटो बढ्छन्, त्यति कुरा चाहिँ साँचो हो। फेरि यति चाहिँ म भन्छु। जलविद्युत उत्पादनको दृष्टिले हेऱ्यौँ अबको हाम्रो प्राथमिकता त्यो हो।
पर्यटनको सम्भावना
जडीबुटी उत्पादन र प्रशोधन हामीसँग जाजरकोटमा भन्यौँ नि 60% जङ्गल छ, 55 देखि 60% त्यहाँ अब जडीबुटीहरू व्यापक छ, कारदार, यो सबैको अब व्यवसायीकरण गर्नुपर्नेछ।
त्यहाँ काठ दाउरा होला।
त्यसको लागि पनि हामीले जग त बनाएका छौँ। मैले जडीबुटी उत्पादन सङ्कलन तथा प्रशोधन केन्द्र स्थापना भएको छ भनेर भने परीक्षण गरेर उत्पादन सुरु भइसक्यो, उत्पादन पनि सुरु भएको छ, त्यसका त्यहाँ प्रशोधनको काम पनि सुरु भइसकेको छ।
परीक्षण गरिसकेका छौँ।
त्यसको निम्ति हामीले टिमुर, लाखौँ टिमुरका बिरुवाहरू हामीले रोपन गरेका छौँ अहिले जिल्लामा। अब 1-2 वर्षभित्रमा त्यो टिमुरले उत्पादन दिनेवाला छ र त्यो टिमुर त्यो प्रशोधन केन्द्रमा गएर प्रशोधन हुनेवाला छ। त्यसले त्यो आधार हामीले एउटा तयार गरेका छौँ। कृषिको मैले अब जडीबुटीको कुरा गरेँ, त्यसमा पर्यटनको आधार निर्माण गरेका छौँ भनेको छु, मैले जलविद्युतको कुरा गरेका छौँ। यसैलाई अब जाजरकोटमा मैले मेरो सपना, मेरो प्रतिबद्धता र मेरो प्रयास जाजरकोटलाई एउटा आकर्षक पर्यटकीय गन्तव्य बनाउन सकिन्छ भन्ने मेरो विश्वास आज पनि जीवित छ।
पर्यटनको सम्भावना के देख्नुहुन्छ जाजरकोटमा? पर्यटनको सम्भावना के देख्नुहुन्छ?
त्यसको निम्ति म निरन्तर प्रयत्नशील पनि छु र त्यसको निम्ति केही हामीले काम गरेका छौँ।
यहाँको योजनाहरू के छन् पर्यटनमा?
जस्तो मेरो दुईवटा कुरा छ।
यहाँको योजनाहरू
चाहे जाजरकोटको लागि हामी एउटा प्रयास पनि गरिराखेका छौँ, त्यो रुकुमको साथीहरूसँग पनि हामी मिलेर नै एउटा छलफल गरिराखेका छौँ। चौरजारीमा एउटा विमानस्थलको बारेमा पनि हामी छलफल गरिराखेका छौँ।
किनभने विमानस्थलको लागि अलिकति उपयुक्त पनि छ। अब अलिकति सुर्खेत नेपालगञ्जतिर हिउँदको बेलामा अब फ्लाइटहरू रेगुलर गर्न अलिअलि कठिन हुने स्थितिमा त्यहाँ अलि सहज ढङ्गले चाहिँ फ्लाइटहरू हुन् भन्ने पनि हाम्रो चाहना छ। अब त्यो भयो भने किनकि त्यहाँबाट अलिकति उसको एब्रोसम्म त्यहाँ चाहिँ सञ्चालन हुने वातावरण बनाउन सकियो ट्विनेटरको सट्टा भने त्यहाँको पर्यटन विकासमा पनि त्यसले महत्त्वपूर्ण भूमिका खेल्नेछ। र त्योभन्दा पहिले पनि अहिले जो मध्य पहाडी खुलेको छ, रारा राजमार्ग खुलेको छ र यो बेरी करिडोर छ, यो सबै कुराले अब पर्यटनको एउटा सम्भावनालाई आधार दिएको छ। त्यसमध्ये तपाईँले भन्नुभयो भने पहिलो कुरा त जाजरकोट र जुम्ला, जाजरकोट र डोल्पाको सीमावर्ती एरिया छ हामीसँग। जुम्लाको सीमावर्ती एरियाको कुरा गर्दा चाखुरे कुसीमुसे भनेर भन्छौँ हामी। त्यो कुसीमुसे चाखुरेको एउटा ल्यान्डस्केप छ, भूपरिधि छ। त्यो ल्यान्डस्केपमा त्यो एउटा पाटनहरू छन्, त्यहाँ हाई अल्टिट्युड स्पोर्ट्सका इभेन्ट्सहरू सनको निम्ति संसारभरबाट मान्छे आउने सम्भावना म देख्छु। किन मैले काठमाडौँको मन्त्रालयहरूमा विभिन्न मन्त्रालयमा बसेर हेर्दाखेरि हाई अल्टिट्युड स्पोर्ट्सको निम्ति नेपाल आउने चासो र चाहना मैले बुझेको छु, त्यो सम्भावना पनि मैले देखेको छु। त्यस कारणले त्यो सम्भावनालाई क्याच गर्ने एउटा अवसर हामीलाई छ र त्यो एरियामा हाई अल्टिट्युड स्पोर्ट्सको लागि त्यो उपयुक्त गन्तव्य उपयुक्त ठाउँ हुनसक्छ, मलाई यो विश्वास छ। र त्यो स्पोर्ट्स र टुरिज्मको हिसाबले हेर्दाखेरि त्यहाँ एउटा राम्रो सम्भावना छ स्पोर्ट्स टुरिज्मको दृष्टिले। अर्को
छोटो सरलमा बुझ्दै गर्दाखेरि जाजरकोटको सम्भावना हेर्दाखेरि कृषिको सम्भावना थुप्रै छ, तपाईँका योजनाहरू पनि छन्। त्यसपछि पर्यटनको सम्भावना छ, त्यसको पनि योजनाहरू तपाईँहरूसँग छन्। त्यसको जलविद्युतको सम्भावना छ, त्यसको पनि योजना छ, प्रयास पनि भएको छ।
त्यसको योजना पनि छ हामीसँग छ।
अब चाहिँ गर्दै गर्दाखेरि यहाँनिर आउँदै गर्दाखेरि अबको तपाईँको निर्वाचनको समयभित्र
अब जनशक्ति, यो सबै सम्भावनालाई क्याच गर्न सक्ने हाम्रो जनशक्ति पनि तयार गर्नुपर्छ, जनशक्तिको विकास पनि चाहिन्छ।
हो, मेन कुरा चाहिँ यहाँनिर पनि
अर्को कुरा यहाँ छ, यी सबै सम्भावना छन् नि, यी सबै सम्भावनालाई क्याच गर्न सक्ने अब हाम्रो जनशक्ति चाहियो। त्यो जनशक्ति तयार गर्नको लागि हामीले गुणस्तरीय शिक्षा दिनुपर्छ, हाम्रो गुणस्तरीय स्वास्थ्य आवश्यक पर्दछ, सिपमूलक तालिमका कार्यक्रमहरूको आवश्यकता पर्दछ, हो।
हो।
त्यस कारणले हाम्रो अर्को प्राथमिकता गुणस्तरीय जनशक्ति विकास गर्ने, योग्य जनशक्ति विकास गर्ने। विकासको हिसाबले कृषिको कुरा भयो, पर्यटनको कुरा भयो, जलविद्युतको कुरा भयो, यिनी त छँदैछन्। सँगसँगै जनशक्तिको विकास, वन स्रोतको सदुपयोग, जलसम्पदाको सदुपयोग समेत गर्ने, यो सबै गर्न सक्ने जनशक्ति पनि हामीले विकास गर्नुपर्ने कुरा सँगसँगै हाम्रो आवश्यकता र प्राथमिकता हो। अबको निम्ति हामी यिनै चारवटा कुराहरूलाई अलि मुख्य रूपमा केन्द्रित गरेर लिन्छौँ। यो हाम्रो अब आगामी रोडम्याप यही भित्र बन्छ, हाम्रो प्रतिबद्धता यसैको निम्ति हुन्छ।
अबको तपाईँ निर्वाचित भइसकेपछि तपाईँहरूका गर्ने कामहरू चाहिँ जस्तो कि तपाईँले 30 दिनभित्र यो काम गरेर मैले देखाउने सम्भावना छ, त्यहाँको नीतिहरू यस्तो मैले बनाउनु पर्नेछ, त्यहाँका चाहिँ कृषिका सम्भावना 30 दिनभित्र यस्तो हुनसक्छ, 6 महिनाभित्र यो रिजल्ट आउँछ, 1 वर्षमा यो आउँछ भनेर तपाईँहरूको संक्षिप्तमा चाहिँ जाजरकोट जनताहरूलाई तपाईँहरू
ल, हामी यो ढङ्गले पनि छलफल गर्छौँ। त्यसलाई पनि म अहिले चाहिँ तपाईँलाई ट्याक्कै 30 दिनमा यो, 60 दिनमा यो, त्यसको लागि अलिकति वर्कआउट गर्नु पनि पर्छ। अब मैले अहिले चाहिँ भन्नको लागि 30 दिनमा यो, 60 दिनमा यो मैले अहिले चाहिँ नभनौँ, तर हामी जे सुरु गरेका छौँ, मेरो कुरा त म हुला नहुला, अर्को 5 वर्षपछि अर्को कोही होला, यो बेला हामी होला अथवा अर्को बेला अर्को होला। तर मैले के भन्ने गरेको छु भने हामीले विकासको यो एउटा जग निर्माण गरेका छौँ। आगामी 10 वर्षपछि, आगामी 10 वर्षभित्र जाजरकोटबाट रोजगारीको निम्ति बाहिर जाने कुरा मान्छेको विकल्प त हुनसक्छ, बाध्यता हुँदैन भनेको छु मैले। बाध्यता हुँदैन। अबको 10 वर्षपछि हामी रहौँला नरहौँला, हामी हौँला नहौँला, त्यो आधार हामीले तयार गरेका छौँ। मेरो यो चाहिँ विश्वास हो। यो पछि चाहिँ यो त रेकर्डमा रहिरहन्छ, 10 वर्षपछि पनि भोलिको पिँढीले मूल्याङ्कन गर्ला, या त प्रेज गर्ला या त गाली गर्ला, होइन? तर मेरो विश्वास के छ त, 10 वर्षपछि जाजरकोटबाट रोजगारी बाहिर चाहिँ चोइस हुनसक्छ मान्छेको, बाध्यता हुँदैन। मेरो यो कुरा छ।
त्यही स्वरोजगार मैले जाजरकोटमै आत्मनिर्भर गर्छु भन्नुहुन्छ भने तपाईँले त्यसको आधारहरू पनि त होला नि।
र अब हो त्यो भन्ने मेरो कुरा चाहिँ मैले अघि भने नि, 2000 मेगावाट हामी विद्युत उत्पादन गर्छौँ। 2000 मेगावाट विद्युत उत्पादन गर्ने भनेको त 1 मेगावाटको लागि 15-20 करोड एभरेजमा लगानी हुन्छ।
1 मेगावाटको लागि अब 2000 मेगावाट उत्पादन गर्दाखेरि कति खरब लगानी हुन्छ हिसाब गर्नु त एकपटक। जब त्यो बजेट हामी त्यहाँ खर्च गर्ने वातावरण, लगानी गर्ने वातावरण तयार गर्छौँ, त्यसले सिर्जना गर्ने रोजगारी कति हुन्छ? त्यसले कृषिबाट हेर्नुहोस्, त्यसले अरू निर्माणबाट हेर्नुहोस्, पर्यटनबाट हेर्नुहोस्, त्यस्तै सानो त्यसले उत्पादन गर्ने मैले रोजगारीको त्यो पार्ट हेरिरहेको छु।
पर्यटन हेरौँ,
जलविद्युतको कुरा गर्दाखेरि मात्रै पनि मैले अघि कृषिको कुरा पनि गरेँ, जडीबुटीको कुरा पनि गरेँ, पर्यटनको कुरा पनि गरेँ। यी सबै आधारहरूबाट हेर्दा त्यो देख्छौँ। अब त्यति मात्र होइन, हामीले जनशक्तिको विकासको जो कुरा गर्दैछौँ, जाजर अब अहिले इन्टरनेट घर घरमा हामीले पुर्याइदियौँ भने, घर घरमा इन्टरनेट पुर्याइदियो भने IT सेवा मार्फत गाउँ गाउँमा बसेर
आत्मनिर्भर बन्न सकिन्छ, आय आर्जन गर्न सकिन्छ।
आत्मनिर्भर बन्न सक्छ, आय आर्जन गर्न सक्छ। मेरो त्यो कुरा छ, त्यो गर्न सक्छ। त्यसको लागि के गर्नु पर्यो? हामीले इन्टरनेट सेवा उपलब्ध गराउनु पर्यो गाउँमा। इन्टरनेट सेवा उपलब्ध नगराइकन त हामी त्यो रोजगारी सिर्जना गर्न सक्दैनथ्यौँ। मैले अघि जग्गाले राखेका छौँ भनेर मैले भन्नुको अर्थ यही हो। मैले विद्यार्थी साथीहरूलाई भन्छु, तपाईँले रोजगारी पाउन त बिए पास गर्नुपर्छ अथवा ब्याचलर गर्नुपर्छ, तर ब्याचलर ल्याउनको लागि त तपाईँ 12 क्लाससम्म त तपाईँ लगानी मात्र गरिराख्नु भएको हुन्छ क्या त्यहाँ।
तपाईँको यो सबै भिजनलाई तपाईँले अहिलेसम्म जति सुनाउनु भएको छ नि, तर तपाईँले यति अनुभव गर्दै गर्दाखेरि तपाईँले चाहिँ यसरी चाहिँ जानु पर्दो रहेछ भन्ने कुरा सिकाइ भयो कि तपाईँको दूरदृष्टि जुन चाहिँ अब तपाईँले नेतृत्व गर्दै गर्दाखेरि सुरुवाती मैले चाहिँ नेतृत्व यसरी गर्नुपर्छ, मैले चाहिँ पहिला चाहिँ यातायात बनाउनुपर्छ, यहाँको चाहिँ जग बसाल्नुपर्छ, अनि मात्रै मैले चाहिँ भौतिक विकास मात्रै नभएर त्यहाँको चाहिँ जनशक्ति पनि विकास गर्न सक्छु भन्ने कुरा तपाईँको पहिले त्यस्तो दूरदृष्टि थियो?
म अलिकति विकास अर्थशास्त्रको विद्यार्थी पनि म हुँ है, म अर्थशास्त्रको विद्यार्थी पनि हुँ, विकास अर्थशास्त्रबारे अलिअलि बुझ्छु, राजनीतिक अर्थशास्त्रको विद्यार्थी हुँ म, राजनीतिक अर्थशास्त्रको विद्यार्थी हुँ म, राजनीतिक शास्त्रको विद्यार्थी पनि। त त्यस कारणले अलिअलि त मैले यो कुरा संसारका अनुभवहरू हेरेर संसारमा तरक्की गरेका देशहरूले कसरी तरक्की गरे भन्ने कुराको त्यसको इतिहास र सन्दर्भहरूलाई हेरेर अलिअलि धारणा त बन्ने नै भयो। तर त्यो मात्र पनि पर्याप्त, त्यसले अलिअलि त्यसले नै एउटा आधार त त्यसले दिन्थ्यो नै, तर त्यति मात्र काम गर्दै जाँदा फेरि अझ अरू फेरि त्यो कामले पनि काम सिकाउने रहेछ, कामले काम सिकाउने कुरा पनि रहेछ।
त्यसमा पनि काम गर्दै जाँदाखेरि अनुभवले
अनुभवले यो काम गर्दा सजिलो भयो, यो काम गर्दा गाह्रो भयो, यसरी जाँदा सजिलो हुँदो रहेछ, यसरी जाँदा अलि अप्ठ्यारो हुँदो रहेछ भन्ने कुरा अनुभवले पनि अलिअलि सिकाउने कुराहरू भयो। अलिअलि मैले आफ्नो एकाडेमिक करियरको आधारबाट अब केही काम मैले फेरि यो तिन तिन पटक पार्लियामेन्टमा जाँदै गर्दा पार्लियामेन्ट भित्रका बहसहरू हेर्दा
अलिकति म छोटोमा जान्छु। र अर्को कुरा गर्दै गर्दाखेरि हामीले चाहिँ जनताले के भन्छ भने भिजनदार नेता खोज्ने कि हामीले चुन्ने कि अब अनुभव भएको नेता खोज्ने। जाजरकोटी जनता यति बेला अलमलमा परेको कुरा चाहिँ यही छ है।
दुइटै कुरा हो,
भिजन त हजुरहरूसँग पनि छन्, अन्य नेताहरूको पनि भिजन मन पर्यो भने पनि हामीले चाहिँ अनुभवको हिसाबले हेर्ने कि भिजनको हिसाबले हेर्ने भन्ने कुरा पनि अलमलमा पर्यो।
दुइटा कुरा होइन, भिजन भने अनुभव भने भिजनको एक आधार माध्यम हो। मूल कुरा चाहिँ त भिजन चाहियो, इमान्दारिता चाहियो, अब होइन त्यसको निम्ति खटनपटन चाहियो, यो तिनटै कुरा हो चाहिने होइन। इमान पनि चाहियो, भिजन चाहियो, सक्रियता चाहियो, यही तिनवटा कुरा त हो। तिनवटा कुरा भयो भने एउटा लिडरहरूमा चाहिने कुरा यही हो। त अब भिजन बिनाको इमान्दारिता पनि अँध्यारोमा छमछम गर्ने जस्तो कुरा मात्र भयो होइन। अब दिमागभरि कुरा त छ तर इमान भएन भनेपछि पनि अब त्यो त्यहीँनिर बसी कोठाभित्रै बसिरहने कुरा हुने भयो, त्यो प्रयोगमा जाँदैन होइन। त त्यसको लागि अब यो तिनटै कुरा चाहिन्छ। अब त्यो रोज्ने के हो भन्ने कुरा त यो तिनटै कुराको जोडमा खोज्ने हो। अब तपाईँले भनेको कुरा भिजन पनि के भन्ने कुरा, कस्तो भिजन भन्ने कुरा रहेछ क्या।
तर गर्छु भन्ने त्यो संसदमा गइसकेपछि अनुभवै भएन भने पनि त्यो गाह्रो अलमलमा पर्ने हुन्छ होला जस्तो लाग्यो कि।
हामी कहाँ दुईटा छ। मैले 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 तपाईँसँग इमान्दारीपूर्वक भन्दा म युनिभर्सिटीमा पनि मैले आफू म सहभागी उपस्थित भए हुने गरेँ। सिंहदरबारभित्र बसेर पनि मैले काम गरेँ, धेरै नीतिहरू बनाएको छु, धेरै कानुन निर्माणमा मैले भूमिका पनि खेलेको छु। संसदमा म अलि सक्रिय सदस्यहरूमध्येकै, संसदमा अलि अलि देखिने र सुनिने मध्येकै
पार्टीले विश्वास गरेको पात्र पनि हुनुहुन्छ।
सदस्य पनि हो होइन। मैले पार्लियामेन्टमा का छलफलहरूमा मन्त्री हुँदाखेरि त अब संसदभित्रका छलफलमा भाग लिन पाइँदैन, मन्त्रीको रूपमा नै प्रस्तुत, रोस्टमबाट प्रस्तुत हुने बाहेक तलबाट पाइँदैन, त्यो अर्को कुरा भयो। नभए म मन्त्री नहुँदाको अवस्थामा हरेक छलफलहरूमा म भाग लिइराखेकै हुन्छु। मेरो युनिभर्सिटीको सहभागिताको दृष्टिले, त्योबाट प्राप्त भएका अनुभव र ज्ञानको हिसाबले, पार्लियामेन्टभित्रको मेरो आफ्नो अनुभव र ज्ञानको हिसाबले मात्र होइन, म जाजरकोट जिल्लाका सबै टोल बस्तीहरू म पैदल हिँडेको छु।
मैले खुट्टाले नै नापेको छु। म जाजरकोटका प्रत्येक बस्ती र टोलहरूमा म बास बसेको छु, घुमेको छु।
त्यहाँको समस्या थाहा छ, आवश्यकता थाहा छ।
समस्या मलाई त्यहाँको समस्याको बारेमा भलिभाँति जानकारी छ। यो तिनवटा कुराको योग हुनुपर्छ क्या। हेर्नुहोस्, यहाँ भिजन पनि चाहिन्छ। त्यो भिजन कसरी बनाउने र कहाँ लागू गर्ने भन्ने कुराको बारेमा पनि जानकारी हुनुपर्दछ। ठुल्ठुला युनिभर्सिटीमा पढेर त आइयो, डक्टरेट गरियो, अब हाम्रा गाउँका समस्या के छन्
थाहा भएन भने त भएन।
अब गाउँको जनता कुरा के छन् भन्ने कुरा थाहा भएन भनेपछि त्यो युनिभर्सिटीको सर्टिफिकेटले मात्र पनि काम गर्दैन फेरि। किनभने त्यो संसारका अन्य विकसित युनिभर्सिटीहरूमा त्यहीँको वातावरण र अनुभवको आधारमा बनेका करिकुलम हुन्छन्। त्यो करिकुलम नेपालका लागि बनिया हुँदैन। त्यो करिकुलम चाहिँ त्यस्तै विकसित देशहरूको निम्ति चाहिँ बढी बनेका हुन्छन्। त्यसकारण त्यो करिकुलमको आधारित डिग्रीले मात्र हाम्रा गाउँ विकट गाउँ बस्तीका समस्या त समाधान गर्न सहयोग गर्दैन। त्यो अनुभव पनि चाहिन्छ। मैले भने त्यो अनुभवलाई मैले इन्कार गर्दिनँ। त्यो सन्दर्भ सामग्री पनि हो हाम्रो लागि, राम्रो सन्दर्भ सामग्री हुन्छ। त्यो सन्दर्भ सामग्री हाम्रै आफ्नै युनिभर्सिटीहरूका नलेजहरू र हाम्रो गाउँ बस्तीको जनजीवन, यो तिनटै कुरालाई बुझियो भने हामीले ठिक बाटोमा हिँड्न र हिँडाउन सक्छौँ। तर थुप्रै क्षमतावान साथीहरू हुनुहुन्छ, तर उहाँलाई नेपाल के हो थाहा छैन, गाउँ बस्ती कहाँ हो थाहा छैन। त्यस कारणले पनि ती साथीहरूले कतिपय भिजनदार हुँदाहुँदै पनि नेपाललाई चाहिने खालको चाहिँ भिजन बनाउन नसकेका पनि देख्छु क्या म कहिलेकाहीँ।
काम गर्न सकिरहेको अवस्था हुँदैन।
त्यसैले मैले अघि तपाईँलाई भनिराखेको छु, मैले जाजरकोटको कन्टेक्स्टमा हेर्दाखेरि त जाजरकोट मात्र होइन, म पश्चिम नेपाल काठमाडौँदेखि करिब पश्चिमका सबै ठाउँ धेरैजसो ठाउँमा म पैदल हिँडेको छु, धेरैजसो जिल्लाहरूमा पैदल हिँडेको छु। अब जाजरकोटको कुरा गर्नुहुन्छ भने त यहाँका अहिले हामीसँग हिजो 30वटा गाविस थिए, 270वटा वडा थिए, अहिले त 7 पालिका छ, 77 वडा छ। त्यति बेला 30 गाविस र 270वटा वडा हुँदाखेरि म 270वटै वडामा बसेको छु, 270वटै वडामा पैदल हिँडेको छु, 270वटै वडाभित्र म बास बसेको छु। आजका 77 वडा 7 पालिका सबैमा भए हुनाले मैले जाजरकोट राम्रो बुझ्छु पनि र मैले विकासका अर्थशास्त्रका सिद्धान्त र त्यसको कार्यक्रमिक रूपरेखाको बारेमा पनि केही जानकारी राख्छु। राजनीतिक सिद्धान्तको राजनीतिक व्यवस्थाको बारेमा पनि मैले केही जानकारी राख्छु। म संविधान सभाको सदस्य हो। यो देशको संविधान कसरी बन्यो, संविधानभित्र के लेखेको छ, संविधानभित्र लेखेका कुरा के छन् र संविधानले हामीलाई के अधिकार दिएको छ, हाम्रा कर्तव्य के हुन् भन्ने बारेमा पनि म राम्रो जानकारी नै राख्छु।
नेताज्यूसँग चाहिँ यो बहस अन्य टाइममा गर्दा उपयुक्त होला जस्तो लाग्छ। तर यति बेला निर्वाचनको समयमा भइसकेपछि यति बेला चाहिँ निर्वाचन त्यहाँका नागरिकहरू आफ्नो भिजनहरू आफ्नै चाहिँ गर्न खोजेका कामहरू चाहिँ चासोको विषय बनेको कारणले गर्दाखेरि पनि यो पटक चाहिँ धेरै त्यहाँको जनताहरूले पहिलोपटक पनि तपाईँहरूलाई चाहिँ निर्वाचित गरिसकेपछि शक्ति बस्नेतज्यूलाई जितायो भने उहाँ चाहिँ मन्त्री हुन्छ, मन्त्री भइसकेपछि हाम्रो समस्याहरू समाधान हुन्छन्, हाम्रो चाहिँ जाजरकोटलाई रूपान्तरण गर्न सजिलो हुन्छ भन्ने कुरा थियो। यो पटकको चाहिँ सरकार बन्ने कुराहरूमा पनि यति बेला चाहिँ अन्य नयाँ दलहरूले पनि अब सरकार बन्छ भन्ने कुरा पहिले नै उहाँहरूले चाहिँ प्रधानमन्त्रीका रूपमा चाहिँ अगाडि सार्नु भएको छ। त्यसले हेर्ने हो भने विश्वास गर्न तपाईँहरूलाई गाह्रो होला नि त। अब भोट हाल्न तपाईँहरूलाई पनि गाह्रो छ नि त। पहिले तपाईँले मन्त्री बनेर बन्नुहुन्छ भनेर जिताउनुहुन्थ्यो, यो पटक चाहिँ के भनेर जिताउनु पर्यो?
होइन, यो मन्त्री भए नै नभए पनि पहिला कुरा त अहिले यो देशको हिसाबले हेर्नुहुन्छ भने पनि मलाई त के लाग्छ भने नेकपाले आफ्नो उपस्थिति पहिलेको भन्दा अझ मजबुत बनाउँछ। नेकपा हिजोको भन्दा राम्रो पोजिसनमा संसदमा जान्छ, यति कुरा तपाईँ ढुक्क हुनुहोस्। र म सम्पूर्ण मतदाता, आदरणीय मतदाताहरूलाई पनि म यो कुरा स्पष्ट रूपमा राख्न चाहन्छु, म भन्न चाहन्छु, नेकपा हिजोको भन्दा अझ धेरै राम्रो पोजिसन सहित संसदमा जान्छ।
हामी अन्तिमतिर आइसकेका छौँ। म केही सेगमेन्ट तपाईँलाई चाहिँ चुज गर्ने क्वेसनहरू चाहिँ गर्छु। यति बेला तपाईँ चाहिँ निर्वाचित भएर गइसक्नु भयो भने तपाईँहरूलाई चाहिँ जस त्यो काममा तपाईँलाई चाहिँ अवसर मिल्यो भने अहिलेको चाहिँ मन्त्रालय सम्हाल्ने अवसरमा तपाईँले प्रधानमन्त्री सम्हाल्नुहुन्छ कि अर्थमन्त्री सम्हाल्नुहुन्छ कि शिक्षा मन्त्री सम्हाल्नुहुन्छ कि गृहमन्त्री सम्हाल्नुहुन्छ? कुन ठाउँमा आफूलाई सक्षम देख्नुहुन्छ?
होइन, अब मैले चाहिँ अब आर्थिक सामाजिक विकास नै अबका प्रमुख मुद्दा भएको कारणले अहिले आर्थिक सामाजिक क्षेत्रमा सुधारका अवसरहरू र सम्भावनाहरू जे गर्दा अलि बढी सजिलो हुन्छ त्यही बाटो हिँडौँला। अहिले त्यो बहस पछि गरौँला, निर्वाचित भएर आइसकेपछि यो बहस गरौँला।
योपटक जाजरकोटको मतदाताहरूलाई तपाईँले के भन्नुहुन्छ? कमसेकम अब भोट गर्दै गर्दाखेरि के सोचेर चाहिँ भोट हाल्न चाहिँ आग्रह गर्नुहुन्छ?
हामीले जाजरकोटवासी दाजुभाइ दिदीबहिनीहरूले राम्रोसँग महसुस गर्नुभएको छ 10 वर्ष अगाडि हाम्रो अवस्था के थियो र आज के अवस्था भएको छ र यसलाई अझै फिनिसिङ गर्नुपर्नेछ। यो हामीले सुरु गरेको काम चाहिँ फिनिसिङ गर्नको लागि र यो जगमा अघि भन्यौँ नि हामीले उत्पादन वृद्धि, रोजगारीका अवसर, शिक्षा स्वास्थ्यलाई गुणस्तरीय बनाउने, जलविद्युत उत्पादन गर्ने, जडीबुटीको सदुपयोग गर्ने, पर्यटकीय गन्तव्यको रूपमा अब यसलाई बनाउने ठाउँमा हामी अब जहाँ आइपुगेका छौँ यो कुराहरूलाई कार्यान्वयनमा लैजानको लागि उहाँहरूले मतदान गर्नुहुन्छ, मेरो विश्वास यो छ। एक दोस्रो कुरा मैले अघि पनि भने, देश चाहिँ अहिले पनि अलिकति अप्ठ्यारोबाट मुक्त भइसकेको छैन सम्पूर्ण। अलिअलि आशंका मान्छेलाई के होला, शान्ति, स्थिरता, संविधान पुनरावलोकनका कुराहरू छन् भोलि बिहान, किनभने हाम्रो संविधानले 10 वर्षमा संविधान पुनरावलोकन गर्ने भनेको छ, संशोधन गर्ने भनेको छ, सुधार गर्ने भनेको छ। यी धेरै कामहरू छन्। ती कामहरू गर्नको लागि भूमिका खेल्नुपर्ने पनि छ। एक जाजरकोटी मतदाताको प्रतिनिधिको रूपमा त्यहाँ देखिने गरेर यी विषयमा पनि भूमिका खेल्नुपर्नेछ। मलाई लाग्छ त्यो भूमिका पुरा गर्नको लागि मलाई उहाँहरूले विश्वास गरिँदै आउनुभएको छ, फेरि विश्वास गर्नुहुन्छ भन्ने मेरो बुझाइ छ, मेरो यो आग्रह पनि छ।
अन्तिममा चाहिँ योपटक चाहिँ जाजरकोट जनताले नेता हेरेर भोट हाल्ने कि पार्टी हेरेर भोट हाल्ने?
होइन, अब यो दुइटै कुरा होला। अब पार्टी भने विचारको लागि हो होइन, नेता त्यसको कार्यान्वयन गर्नको लागि हो होइन। अब त्यहाँ विचार पनि चाहिन्छ, कार्यान्वयन गर्ने भूमिका पनि चाहिन्छ। त्यस कारण यो दुवै कुराहरू हेर्ने हुन्छ। मलाई लाग्छ दुइटै कुराहरू हेर्नुहुन्छ उहाँहरूले, यो दुइटै कुराको सन्तुलन गर्नुहुन्छ उहाँहरूले।
हेरेर भोट हाल्नुपर्ने भयो। यति महत्त्वपूर्ण समय हामीलाई दिनुभएको छ।
अब
अन्तिमतिर आइसकेको छौँ। लामो बहस चाहिँ अलिकति हेर्ने दर्शकहरूलाई पनि लामो लाग्न सक्छ। त्यसैले गर्दाखेरि आज चाहिँ जसरी चाहिँ त्यहाँको नेतृत्व गरेर धेरै कुराहरू काम गरेका, पहलहरू गरेका चाहिँ कुराहरू हामीलाई सुनाउनु भएको छ र आगामी योजनाहरू पनि सुनाउनु भएको छ। यहाँले चाहिँ निर्वाचित भइसकेपछि उहाँहरूले चाहिँ कतिसम्मको काम गर्नुहुनेछ त भन्ने कुरा हामी त्यति बेला पनि उहाँहरूसँग चाहिँ प्रश्न गर्नेछौँ। कतिसम्म काम गर्नुभयो भन्ने कुराहरू जति आज चाहिँ उहाँले बोल्नुभएको छ, जति आफ्ना भिजनहरू देखाउनु भएको छ, उहाँहरूसँग चाहिँ हामीले पहल गरेका जुन कुरा आज उहाँले देखाउनु भएका सबै कुराहरू भन्नुभएका त्यो प्रश्नहरू पनि हामीले चाहिँ उहाँहरूसँग गर्नेछौँ। आजको बसाइ चाहिँ हामीले यति नै गर्छौँ। यहाँ समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। म तपाईँहरूमा राम्रो, हाम्रो मिडियामा पनि अहिलेका नवयुवाहरूमा पनि एउटा राम्रो जागरण आएको छ, मलाई यो खुसी पनि लागेको छ। यी र यस्तै कार्यक्रमहरू निर्वाचनपछि पनि तपाईँहरूले निरन्तर यसको लागि तपाईँहरूले पनि पहल गरिदिनु होला, हामी पनि यसको लागि हाम्रो तर्फबाट पनि पहल गर्छौँ। किनभने यस प्रकृतिका संवादहरू निरन्तर आवश्यक हुन्छ। यसले समाजमा जागरण ल्याउँछ, जिम्मेवारीको एउटा बोध गराउँछ सबैलाई है, र प्रतिनिधिहरूलाई पनि झकझक्याउँछ, खबरदारी पनि गर्छ। यो सबै कुराहरूको लागि यस्ता खालका संवादहरूलाई नियमित गर्नुपर्छ। निर्वाचनपछि पनि यसको निरन्तरता रहोस्, म त्यसको लागि चाहिँ प्रयत्नशील हुनेछु। धन्यवाद।
हस्, सल्लाहको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्।